नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चलचित्र रङ्गीनको निर्माण गरिने घोषणा भएको छ। सुभाष थापा प्रोडक्सन र आकांक्षा एन्टरटेनमेन्टको सहकार्यमा चलचित्र रङ्गीन निर्माण हुन लागेको हो। अफ ट्र्याक लभ स्टोरीमा निर्माण हुन लागेको चलचित्र रङ्गीनको राजधानीमा आयोजित एक कार्यक्रमका बीच घोषणा गरिएको हो। चलचित्रमा अभिनेत्री निशा अधिकारीले दुई अभिनेतासँग रोमान्स गर्दैछिन्। मुख्य कलाकारमा नवराज श्रेष्ठ, बाबु भण्डारी रहेका छन्। बाबुले यो चलचित्रबाट नै नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्न लागेका हुन्। किरण माइकलको कथामा निर्माण हुन लागेको चलचित्र रङ्गीनको निर्देशक भने तय हुन बाँकी नै छ। निर्देशक बाहेक चलचित्रसँग सम्बन्धित सबै क्र्यू मेम्बर समेत सार्वजनिक गरिएको कार्यक्रममा निर्देशकको लागि भने 3 महिनाको अवधि राखिएको छ। उक्त समयमा निर्देशक बन्न इच्छुक जो कोहीले पनि निर्माण टिमसँग सम्पर्क गर्न सक्ने बताइएको छ। जेठबाट फ्लोरमा जाने चलचित्रमा अन्य कलाकारमा हास्य कलाकार महादेव त्रिपाठी र अजय श्रेष्ठको पनि अभिनय देख्न पाइनेछ भने ताराप्रकाश लिम्बूको सङ्गीत, शिव विकको नृत्य निर्देशन रहनेछ। प्रेम बिछोड र त्यागको कथामा निर्माण भएको चलचित्र यो साइनो मायाको ट्रेलर सार्वजनिक भएको छ। चैत 4 गतेबाट प्रदर्शनमा आउने चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा हाँसो र रोदनको मिश्रण भेटिनेछ। चलचित्र माया गर्नेहरूको लागि विशेष खुराक बन्ने निर्माण पक्षले बताएका छन्। चलचित्र यो साइनो मायाकोमा कलाकारहरू जतिन ताम्राकार, रेशमा घिमिरे, किशोर भण्डारी, राजु कमेडी लगायतका कलाकारहरू मुख्य भूमिकामा देख्न पाइनेछ भने चलचित्रका निर्माता राजकुमार श्रेष्ठ रहेका छन्। चलचित्रमा कुन्दन थापा र विकेश के शङ्करको सङ्गीत, बाबुराम नेपालीको छायाङ्कन रहेको छ भने चलचित्रलाई अरुण कुमार प्रधानले निर्देशन गरेका छन्। मुसहर बस्तीको निर्माणमा दत्तचित्त भई लागि परेका कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले यसपालिको प्रेम दिवस मुसहर बस्तीमा श्रमदान गरेर मनाएका छन्। चर्चित टेली चलचित्र मेरी बासेमा श्रीमान श्रीमतीको भूमिकाबाट दर्शकमाझ आफ्नो छुट्टै पहिचान बनाउन सफल उनीहरूले वास्तविक जीवनमा पनि प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा प्रवेश गराउन सफल भएसँगै हाल तेस्रो एकीकृत बस्ती निर्माणमा व्यस्त कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले मुसहर बस्तीमै मुसहरसँग पनि प्रेम साटासाट गर्दै श्रीमान श्रीमती धुर्मुस सुन्तलीले भ्यालेन्टाइन मनाए। श्रीमान श्रीमती बीचको प्रगाढ प्रेमकै कारण सामाजिक काममा पनि मन एक भएको र अरूको पीडालाई दूर गर्ने अभियानमा सरिक भएर प्रेम दिवस मनाउन पाउँदा निकै खुसी लागेको कुञ्जना घिमिरेले बताउँछिन्।